यिनीहरू केही पनि जान्दैन, किनभने आएकै छैनन्। हो त, जाने भए त आउँथे त, जान्दैनन्। तिमीले जे बुझ्यौ त्यही भन। ल भन, सुन्नु है,
सेकेन्ड।
हुन्छ, मलाई हेर्दा होइन, उता हेर्दा।
हामीले कहिले पनि लाइफमा हिम्मत हार्नु हुँदैन, सधैँ अगाडि बढ्नुपर्छ, कहिले पनि पछि हट्नु हुँदैन। हामी कहिले पनि अरूमा भर पर्नु हुँदैन, आफूले नै केही गरेर देखाउनुपर्छ। हामी यदि इन्डिपेन्डेन्ट भयो भने अरूले हामीलाई हेर्ने नजर पनि फरक हुन्छ भनेर सेकेन्ड भिडियोमा देखाइएको छ।
फर्स्ट भिडियोले के भन्नु?
फर्स्ट भिडियोले आफ्नो त्यो छोराले
यता हेर, यता अरूलाई यिनीहरूलाई हेर। तिम्रो भिडियो टिभीमा आउँछ भोलि, त्यही बुझ है, त्यही बुझ, टिभीमा आउँछ। तिमीलाई चाहिँ फोन गरेर भन्छु भोलि टिभी हेर भनेर।
छोराको त्यो हात खुट्टा भाँचेर त्यो यत्तिकै डिप्रेसन भएर घरबाट जान्छ। अनि त्यसको बाबुले त्यसलाई।
ल ताली।
त्यति बेला कोही पनि सहारा हुँदैन, उसको आफ्ना साथीहरूले पनि उसको सहयोग गर्दैनन्। त्यही भएर हामीले यो सोच्नुपर्छ कि हामी कसैमाथि डिपेन्डेन्ट हुन हुँदैन। जे गर्नु छ आफैले गर्नु छ र आजै गर्नु छ। यसले सहयोग गर्ला, उसले सहयोग गर्ला भनेर हामी कहिले पनि कसैमाथि डिपेन्डेन्ट हुनु पर्दैन। आफ्ना साथीहरूले पनि दुःखमा साथ छोड्दा रहेछन् भन्ने कुरालाई बुझ्नुपर्छ। सबै कुरा आफू इन्डिपेन्डेन्ट भएर गर्नुपर्छ र आजै गर्नुपर्छ। ल गाह्रो होला, आज नहोला भोलि नहोला भनेर हार मान्ने होइन। जीवन सधैँ अँध्यारो नै हुँदैन, एक न एक दिन त उज्यालो आउँछ। त्यही उज्यालोलाई सम्झेर सधैँ ट्राई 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 गर्नुपर्छ। एउटा भनाइ पनि छ नि, try try but don't cry. यसमा पनि बेस भएर हामी अगाडि बढ्नुपर्छ र जब त्यो हामी उज्यालो त्यो माथि पुग्छौँ, जब उज्यालो आउँछ हाम्रो जीवनमा, तब त्यही साथीहरू पनि आउँदो रहेछ र हामीसँगै भन्ने कुरालाई बुझ्नुपर्छ।
हामी अरूमाथि डिपेन्ड हुनुहुन्न। त्यसपछि बाबा आमाले भनेको कुरा मान्नुपर्छ, यताउता जानु हुँदैन, अरू नराम्रा साथीहरूको तिर यताउता भनेको कुरा मान्नु हुँदैन। भन्यो भने त्यो भिडियोले भने जस्तै हुन्छ। त्यसको हात खुट्टा भाँच्यो त आफूले काम गर्नुपर्छ। बाबा आमाको माथि डिपेन्ड भयौँ भने बाबा आमाको कुरा मान्नुपर्छ। त्यसपछि।
ल राम्रो छ है, प्रयास गरे राम्रो छ, तर अझै बुझिनु पर्यो। बोल्नुहुन्छ है म। ल
पहिलो भिडियोमा देखाउँछ कि छोराले पहिलो भिडियोमा देखाउँछ कि छोराले आफ्नो आमा बाबुको कुरा नमानेर घरबाट निस्केर जान्छ।
उता हेर।
त्यसपछि बाहिर काम गर्दाखेरि त्यसको त्यो लोटेर लोट्छ, लोटेर त्यसको हात खुट्टा भाँचिन्छ। फेरि त्यो खुट्टा भाँचेपछि त्यो डिप्रेसनमा जान्छ र डिप्रेसनमा गएपछि के अरे खाना पनि केही खान्न, खाना पनि केही खान्न। त्यसपछि त्यसको बाबाले इन्करेज गर्नुहुन्छ कि हामीले पनि केही गर्न सक्छौँ भनेर, हामीले पनि हार मान्नुहुन्न भनेर सिकाउनुहुन्छ त्यसको बाबाले।
ल यो भिडियोले भन्न खोजेको के होला खास?
मोरल अफ the story के हो?
खास के हो यसले मेसेज के दिन खोजिरहेछ?
कि हामीले हाम्रो केही भए पनि हामीले।
सर आउनु आउनु आउनु।
त्यो कुरामा भनेपछि केही उसको केही रेस्पेक्टै होइन त्यसमा। त्यही भएर मैले सिकेको अनुसार त्यस्तो मान्छेलाई चाहिँ केही भन्नु हुँदैन। पछि आफ्नो पनि टाइम आउँछ, एउटा टाइम हो जुन कुरा हामीले भन्नुपर्छ एउटा टाइममा।